मैले मेरो घरमा सुँगुर काट्छु अरे, प्रत्येकले सुँगुर काट्नुपर्छ, अथवा मैले केही काट्दिनँ अरे, प्रत्येकले केही काट्न पाउँदैनौ। यो तरिकाले भन्दा पनि हाम्रो देशमा साँच्चै नै धेरै जात जाति, धेरै संस्कार संस्कृतिको बसोबास भएको देश हो। त्यसले गर्दाखेरि एकले अर्काको संस्कार संस्कृतिलाई पनि बुझ्ने कोसिस गरौँ, आखिर के रहेछ त उसको संस्कार, उसको संस्कृति के रहेछ त, हो त्यो कुरालाई पनि हामीले आत्मसात मनन गरौँ, होइन? कसैले कसैको धर्ममाथि अपमान नगरौँ। हामी के चाहन्छौँ? हामी त शान्ति चाहन्छौँ नि। आफ्नो आफ्नो धर्मलाई सम्मान गरौँ र कसैको धर्मलाई पनि सम्मान गरौँ, अपमान नगरौँ, कानुनलाई उल्लङ्घन नगरौँ। यदि कानुन सबै जात जातिलाई समेटेको छैन भने, कानुनले समेटेको छैन भने गुमेका अधिकारहरू वैचारिक बहस गरेर, राज्यसँग चाहिँ होइन, वैचारिक बहस गरेर हामीले त्यो कुराहरूलाई सम्बोधन गर्नुपर्छ। यहाँ ठुलो कुरा छैन, यो गोरु काट्यो गोरु काट्यो भनेर यत्रो गृहयुद्ध चाहिँ गर्नु नै जरुरत छैन। यहाँनिर साँच्ची नै चेतनशील प्राणी यदि हौँ हामी मानिस भने नि, यो ठुलो कुरा छैन, यो मिलाउनुलाई ठुलो कुरा छैन। तर यहाँ राजनीति गरिरहेका छन्। यहाँ त एउटा धर्मको नाम लिएर अनि जातीयताको नाम लिएर राजनीति भइरहेको छ। यो कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। र मैले हर्क साम्पाङज्यूले अहिले पछिल्लो समयमा फेरि लेखिहाल्नु भएछ, एउटा यस्तो अचम्म लाग्दो गरी लेख्नुभयो। हुन उहाँलाई थाहा छ, तर थाहा भई भए पनि यसरी व्यङ्ग्यात्मक तरिकाले लेख्नु भएको रहेछ। यो कुन धर्ममा पर्छ भाइटिका? भाइटिकाको लागि मैले फुल रोपिदिएको छु, त्यो भनिराख्न पर्दैन थियो नि हर्क साम्पाङज्यू, त्यो भनिराख्न पर्दैन थियो, जरुरत थिएन। तपाईँले रोप्नु भएको थियो, त्यो तपाईँको एउटा महान कार्य थियो, होइन? भोलि त्यहाँ लाखौँ चेलीहरूले, दिदीबहिनीहरूले त्यो फुललाई सदुपयोग गर्नुहुन्थ्यो। चाहे कुनै पनि धर्मको होस्, चाहे पनि कुनै पनि धर्मले प्रयोग गरोस्, त्यो तपाईँको एउटा धर्म थियो। तर त्यो कुराले तपाईँलाई अझै तल पारिदियो। यसरी तपाईँ जस्तो एउटा आमूल परिवर्तनको जग हर्क साम्पाङज्यूले यो त एउटा मात्रै हो, धेरै कुराहरू लेख्नु भएको छ, पटक पटक लेख्नु भएको छ, मिनेट मिनेट लेख्नु भएको छ। मैले बारम्बार तपाईँलाई अनुरोध पनि गरेँ, हर्क साम्पाङज्यू, तपाईँ स्थिरतामा बदल्नुहोस् आफूलाई। जति तपाईँले गर्नुभएको कामहरू छ, जति तपाईँले सभाहरूमा बोल्नु भएको छ, जति तपाईँले जुन कार्यक्रमहरूमा बोल्नु भएको छ नि, एकदम राम्रो बोल्नु भएको छ, एकदम राम्रो काम गर्नुभएको छ। तर जब जब फेसबुकको पानाहरू पल्टाउनुहुन्छ, जब जब फेसबुकका ती खेसराहरूमा कोर्न थाल्नुहुन्छ, कहीँ न कहीँबाट विवादित हुने कुरै लेखिहाल्नुहुन्छ। अनि तपाईँलाई कति दिन हामीले थामेर बसौँ? हामीले त तपाईँलाई कैयौँले गाली गर्दै गर्दा पनि होइन यस्तो है भनेर हामीले सम्झाउँथ्यौँ। तर तपाईँले त झन् साह्रो झन् साह्रो हुँदा हुँदै हुँदा हुँदै अब सबै भुलिसक्नुभयो। तपाईँ जस्तो व्यक्तिले आज यस्तो गर्दाखेरि लाखौँ जनताहरू एकै दिनमा घटिसकेका छन्। तपाईँलाई विश्वास गर्ने, तपाईँलाई माया गर्ने। मैले पटक पटक भनेको छु, यदि म तपाईँको ठाउँमा थिएँ भने होला सबैलाई हामीले खुसी पार्न त सकिन्न, आफ्नै घरमा त खुसी दिन सकिँदैन, पार्न सकिँदैन भने यो त विशाल जनताको बीच सबैलाई खुसी पार्न त कहाँ सकिन्छ, सकिँदैन। तर खुसी पार्न सकिन, मलाई यसो भनो त्यसो भनो, फल्नाले त्यसो भनो यसो भनो यस्तो लेख्यो भनेर उसको पछि पछि दौडिँदै उसलाई प्रति उत्तर दिइहाल्नु नै त्यो एउटा कमजोरी हो मेयरज्यू, त्यो एकदम कमजोरी हो। त्यस्ता कुराहरूलाई तपाईँले एक ठाउँमा राखेर यो त मलाई सच्चिने मौका हो, मलाई सच्याइरहेको छन्, ममा पनि गल्ती थिएछ, मलाई सच्याउँदैछन् है भनेर तपाईँ एकदम विशाल मन पारेर आफ्नो कार्य गर्नुभएको थियो भने तपाईँ आज यो स्थानमा होइन, निकै माथि स्थानमा पुगिसक्नुहुन्थ्यो। यदि म थिएँ भने, मैले भन्दैछु, यदि म त्यो ठाउँमा थिएँ भने मैले जसरी तपाईँले काम गर्नुभएको त म त्यसरी नै गर्ने थिएँ। अनि मैले भन्ने गर्दथेँ कि एक हप्ता 15 दिन अनि एक महिनामा, महिनाको 3 चोटि मैले सोध्ने थिएँ, जनतामाझ आफ्नो विचार राख्थेँ। अनि मैले सोध्ने थिएँ, जनताहरू तपाईँहरू हुनुहुन्छ, म छु, मैले काम गर्दै गर्दाखेरि, मैले बोलिरहँदाखेरि कतै मैले गल्ती त गरेको छुइनँ, कतै मबाट कमी कमजोरी त भएको छैन, यदि भएको छ भने मलाई केवल भन्नुहोला, मेरो कमी कमजोरी म सुधार्नेछु, मेरो कमी कमजोरीलाई म सुधारेर अगाडि बढ्नेछु, यो नै तपाईँहरूको ठुलो हौसला हो भनेर म भन्ने थिएँ। अनि म आफ्नो कामलाई निरन्तर दिने थिएँ। मलाई भन्थ्यो होला फल्नाले तिमीलाई त यस्तो लेखेछ, लेख्न देऊ न है, लेख्न देऊ, त्यो त मेरो एउटा मलाई यो त सच्याएको पो त। फल्नाले भन्ला तपाईँलाई त यस्तो लेख्नु भएछ नि मेयरज्यू, तर म मेयर होइन है, मैले कल्पना गरेको। यानि हाम्रो जुन हर्क साम्पाङ मेयर हुनुहुन्छ नि, मैले चाहेको त्यो थियो, हर्क साम्पाङ मेयर त्यो तरिकाले अगाडि बढ्नुहुन्छ भन्ने मेरो एकदमै भित्रबाट हृदयबाट नै मेरो आशा अपेक्षा थियो। तर विपरीत उल्टो भइदियो, जसले गर्दाखेरि आज हर्क साम्पाङ भनेर मरिहत्ते गर्ने मान्छेहरू पुरै अहिले विरोधमा उत्रिनु भएको छ। तर पनि उहाँले आफ्नो अडान छोड्नु भएको छैन। हो, अडान छोड्नु हुँदैन, विकासको लागि अडान छोड्नु हुँदैन, तर वाद विवादित कुरामा मुछिनुभन्दा नमुछि निरन्तर कार्यप्रतिको जुन निष्ठता, जुन इमान्दारिता छ, हो त्यसलाई बचाउँदै अगाडि जानुभएको थियो भने हर्क साम्पाङज्यू साँच्चै तपाईँलाई साराले विश्वले चिनिसकेको मानिस हौ तपाईँ त। तपाईँका लेखले कहिलेकाहीँ मलाई बच्चापन बालापनको जस्तो लाग्छ। त्यो सबै काम छोडेर अगाडि बढ्नुहोला, नत्र त खै त यहाँ जनताले तपाईँको आवाज, तपाईँको बोलीहरूलाई यति पनि विश्वास गर्न छोडे। विश्वास पनि गरौँ कसरी, जबकि एउटा बच्चाले बोलेको जस्तो घरिघरि त्यो स्तरमा जानुहुन्छ। त्यो बन्द गरेर राम्रो कामतिर जानुहोस्, कसले के भन्यो भनेर त्यसको पछि नलागिकन अगाडि बढ्नुहोस्। र यतातिर भीम उपाध्यायज्यू, तपाईँ एक कानुनको फन्दामा परिसकेको व्यक्ति हो। तपाईँले त्यो कानुनलाई स्वीकार्नुपर्छ। तपाईँलाई कानुनले पक्राउ पुर्जी दिइसकेको छ, त्यसमा तपाईँले स्वीकार्नुपर्छ। मलाई समातेन भनेर अझै पनि यस्तै खालका घमण्डहरू गर्दै नहिँड्नुहोला, सच्चिनुहोला। यो जुन तपाईँले गोरु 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 भनेर मिनेट मिनेटमा लेख्नु भएको छ, यो तपाईँले अरू केही नभएर राजनीति गर्दै हुनुहुन्छ। तपाईँले एउटा धर्मको नाममा राजनीति गर्दै हुनुहुन्छ। यो तपाईँको गलत कदम हो। र म यहाँ भन्दछु आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी जातीय धार्मिक उसमा जानुभन्दा पनि वास्तविकता के हो, वास्तविकता के हो त्यो कुरा बुझ्ने कोसिस गरौँ। हामी सर्वसाधारणले पनि बुझ्न सकिन्छ। आखिर तपाईँ आफै भन्नुहोस् न, जुन घटना भयो धरानमा गोरु काटियो, जुन गोरु काट्ने व्यक्तिहरू धरानका पुलिस प्रशासनले पक्राउ पुर्जी जारी तयार गरिरहेका छन्, को को हुन् त, को को संलग्न छन् भनेर खोजी कार्य भइरहेको छ भने यही कुरालाई पटक पटक उठाएर यो शान्त समाजलाई बिथोल्ने काम नगर्नुहोला। त्यही कुरालाई पटक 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 लेखिरहँदाखेरि तपाईँलाई पनि हो आफ्नो आस्था धर्ममाथि यस्तो गरिरहेको छ भनेर तपाईँमाथि आक्रोश पनि हुन्छ, तर वास्तवमा के हो भनेर बुझ्न जरुरी हुन्छ। यो मान्छेले गरिरहेको छ के छ, आखिर बितेको कुरालाई किन पटक पटक कोटिरहेको छ? हो, यो कुरा तपाईँहरूले एकदमै बुझिदिनु होला। कोही पनि धर्मावलम्बी दाजुभाइ तथा दिदीबहिनीहरू आफ्नो धर्म संस्कार संस्कृतिमाथि कसैले अपमान गर्छ भने जो कोही पनि आक्रोशित हुनु जरुरी, आक्रोशित हुनु स्वाभाविक हो, होइन? र तर त्यसो भन्दैमा हामीले यहाँनिर हरेक जात जाति धर्म संस्कार संस्कृतिको बसोबास भएको ठाउँमा कसको के हो, के धर्म हो, कसले के मान्दैछ, कसले के चाहिँ उसको के संस्कार छ, त्यो कुरा पनि हामीले बुझ्न जरुरी छ। जस्तो मैले मेरो घरमा सुँगुर काट्छु अरे, प्रत्येकले सुँगुर काट्नुपर्छ, अथवा मैले केही काट्दिनँ अरे, प्रत्येकले केही काट्न पाउँदैनौ। यो तरिकाले भन्दा पनि हाम्रो देशमा साँच्चै नै धेरै जात जाति, धेरै संस्कार संस्कृतिको बसोबास भएको देश हो। त्यसले गर्दाखेरि एकले अर्काको संस्कार संस्कृतिलाई पनि बुझ्ने कोसिस गरौँ, आखिर के रहेछ त उसको संस्कार, उसको संस्कृति के रहेछ त, हो त्यो कुरालाई पनि हामीले आत्मसात मनन गरौँ, होइन? कसैले कसैको धर्ममाथि अपमान नगरौँ, मेरो भन्नु यही हो। र यहाँनिर गोरुकाण्डले गर्दाखेरि आज साँच्चै नै देशमा एउटा यस्तो माहौल बनेको छ, जुन माहौल चाहिँ धार्मिक र जातीय युद्धको एउटा सिर्जना भइरहेको छ। यसको मुख्य खेलहरू माथिबाट खेलिरहेका छन् र यसलाई जुन सिद्धिसकेको कुरालाई पटक पटक निकाल्ने हाम्रो भीम उपाध्यायज्यू, उहाँ पनि एकदम मूल जड हुनुहुन्छ यसको लागि। र यो काम बन्द गरिदिनु होला। हामी जोसुकै होस्, छेत्री, बाहुन, राई, लिम्बू, कामी, दमाई, जसो होस्, यहाँ जति पनि जात जाति छौँ सबै हामी एक भएर अगाडि बढ्नुपर्छ। र यदि मैले अघि पनि भनेको छु, यदि गुमेको केही कसैको गुमेको छ भने त्यसलाई परिमार्जन गराउनुपर्छ, गर्नुपर्छ। सबैलाई समावेशी रूपमा सबैले सबैलाई सम्मान गरेर यो जुन द्वन्द्व हुनबाट रोकौँ, सबैमा यही भलो हुनेछ र सबैले आफ्नो आफ्नो कर्तव्यहरू निभाउँ। कसैले कसैलाई अपमान गरेर हुनेवाला केही छैन, मरेर जाने जिन्दगी हो, होइन र? यति भन्दै तपाईँहरूबाट म तपाईँहरूकै साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।